के इपिएस कोरियाको साइट चाहिँ बन्द भएको हो त अथवा इपिएसको साइटले चाहिँ काम नगरेको हो त, हैन? सो आजको भिडियोमा रहेर चाहिँ मेनली यो हामीले चाहिँ जब इपिएसको साइट खोल्न जान्छौँ, हामीले अफिसियल्ली साइट चाहिँ ओपन गर्न जान्छौँ, अहिले चाहिँ केही समयदेखिबाट चाहिँ यो चल्न बन्द गरिरहेको छ साइट पनि। र प्लस मैले जुन हामीले आइडी क्रिएट गरेर फर्म भर्ने, नयाँ फर्मको लागि भर्ने एउटा हामीले चाहिँ आइडी बनाउने गर्ने एउटा लिङ्क थियो, त्यो लिङ्क पनि चेन्ज भएको छ र त्यो लिङ्कको सट्टामा चाहिँ अर्को आएको छ। अब यसको बारेमा अझै विस्तृत रूपमा चाहिँ बुझौँ है त। ओके, आजको भिडियोमा रहेर चाहिँ मेनली हजुरलाई मैले यो दुईटा चाहिँ खास के हो त, यस्तो इस्यु चाहिँ के हो मेनली अनि किन चाहिँ यस्तो भइरहेको छ त्यसको बारेमा चाहिँ बुझाउने कोसिस गर्नेछु। सो भिडियोलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला अनि लास्टमा चाहिँ नबुझे कमेन्ट गर्नुहोला है त। ओके, ल अब फर्स्ट अफ अल बुझौँ कि यो जस्तै हजुरलाई नर्मल्ली हामी चाहिँ कोरियाको शाखालाई अथवा कोरियाको चाहिँ मेन शाखामा चाहिँ हामीले इपिएस कोरिया शाखा भनेर हान्छौँ होइन, इपिएस कोरिया शाखा अथवा हजुरले EOERS हाने पनि हुन्छ। तर तपाईँले जब यो हालेर हजुरले सिधै ओपन गर्नुहुन्छ, ओपन गरिसकेपछि यहाँ चाहिँ हजुरको इपिएस सेन्टर नेपाल मात्र देखाउँछ होइन। अब इपिएस कोरिया शाखाको अफिसियल वेबसाइट चाहिँ यहाँबाट डाइरेक्ट देखाउँदैन है। एउटा अप्सन हामीले चाहिँ यो चाहिँ हामीले देखेको छैनौँ कि, किनकि पहिला भने यो चाहिँ हामीले डाइरेक्ट यसरी सर्च गर्दाखेरि इपिएस शाखाको अफिसियल वेबसाइट टपमा आउँथ्यो भने अहिले चाहिँ इपिएस सेन्टर नेपाल भनेर चाहिँ यो टपमा आउँछ होइन। अब हामीले चाहिँ के गर्ने, मेन चाहिँ हामी त शाखामा जानु पर्यो। त्यसको लागि हजुर चाहिँ इपिएस सेन्टर नेपालमा एकचोटि क्लिक गर्नुभयो भने हजुरले यस्तो इन्टरफेस देख्नुहुन्छ। अब तपाईँले चाहिँ यहाँ के गर्न सक्नुहुन्छ भन्दा यो चाहिँ एचआरडीको वेबसाइट भयो होइन, अब यो नेपालीमा। र अब यहाँबाट चाहिँ हामीले मेन जस्तै हजुरले यतापट्टि देख्न सक्नुहुन्छ यो रिलिभेन्ट लिङ्कमा यहाँ रोजगार प्रक्रिया, स्वदेश फिर्ता कामदारको पाना, रोजगार बिमा, स्वदेशी फिर्ता सहयोग, रोजगारी रहँदा सहयोग होइन, कृषि पशु व्यवसाय कार्यक्षेत्र, उत्पादन क्षेत्रमूलक यिनीहरू भयो। अनि यतापट्टि न्युज एन्ड इभेन्टमा चाहिँ अब यहाँ भइरहेको न्युजहरू देखाइरहेको हुन्छ होइन। अब अहिले चाहिँ धेरै समय भइसक्यो अपडेट भएको छैन यसमा। र इम्पोर्टेन्ट लिङ्क, तलपट्टि इम्पोर्टेन्ट लिङ्क देख्नुभयो भने फर्स्टमै इपिएस कोरिया शाखा भनेर भनेको छ है त। अब यहाँ रहेको सम्पूर्ण लिङ्कबाट चाहिँ हामी जान सकिन्छ, मेन मेन जुन जुन हामीलाई चाहिँ चाहिने हो त्यहाँ चाहिँ हामी डाइरेक्ट जान सक्छौँ। अब अर्को चाहिँ कस्तो छ भने पहिला चाहिँ इपिएस कोरिया शाखा हान्ने बित्तिकै हामीलाई अफिसियली वेबसाइट देखाउँथ्यो, तर अहिले चाहिँ यसको इन्टरफेस देखाउँछ। र हामी नर्मली यसमा ट्याप गरेर आइसकेपछि यसमा चाहिँ के हुन्छ त, यहाँ इम्पोर्टेन्ट लिङ्कहरू छ। हामी सिधै इपिएस कोरिया शाखामा एकचोटि क्लिक गऱ्यौँ भने अहिले शाखाले काम नगरिरहेको अवस्था छ होइन। अब यहाँ भनिरहेको छ कि you don't have permission to access on this server भनेर भनिरहेको छ। अब यो चाहिँ खास किन भइरहेको छ त होइन। अब यसको बारेमा चाहिँ विस्तृत रूपमा मैले बुझ्न खोजेको थिएँ र चाहेको पनि थिएँ। अब केही समयले गर्दाखेरि अथवा केही कुराहरू चाहिँ नमिल्दाखेरि चाहिँ मैले सम्भवतः बुझ्न सकिरहेको छैन। तर अब धेरैजनाले यो त बुझ्नु पर्यो, साइटले चाहिँ किन काम गरिरहेको छैन अथवा के प्रब्लमले चाहिँ काम नगरिरहेको हो भन्ने कुरा त सबैलाई थाहा हुनु पर्यो होइन। अब पक्कै पनि त्यसको बारेमा अझै डिटेलली त मैले पक्कै बुझाउने छु, तर नर्मल्ली अहिले चाहिँ साइटले काम नगरिरहेको अवस्था छ। धेरै दिन भन्दा नि जे होस् 2-3 दिन भइसक्यो यस्तो भएको र यो चाहिँ नर्मल्ली काम नगरिरहेको अवस्था छ। अब यो मात्र होइन, तपाईँले यो मात्र होइन, हजुरले अरू साइट, यहाँको साइट त अरू त चल्छन्, तर अहिले अब नर्मल्ली हामीले चाहिँ फर्म भर्नको लागि मेन चाहिँ शाखाको साइटै चलिरहेको छैन। अनि अब शाखाको साइट नचलिसकेपछि हामीले चाहिँ इन्फर्मेसन कहाँबाट पाउने एउटा कुरा। अनि अर्को कुरा चाहिँ अब यो इपिएस शाखाको यो साइट चलिरहेको छैन होइन। अब हामीलाई चाहिँ फर्म भर्नुपर्ने भनेको अर्को साइटबाट हुन्छ है त। जस्तै हजुरले EOERS हान्नुभयो भने चाहिँ हजुरले EOERS हान्दाखेरि सिधै सर्च गर्नुभयो भने हजुरलाई चाहिँ पहिला यहाँ यस्तो साइट देखाउने थिएन जुन यो टपमा देख्न सक्नुहुन्छ होइन। अब यो अहिले यो लगइन पेज इपिएस भनेर यो चाहिँ अहिले देखाइरहेको छ, तर यो साइट पनि पहिला चाहिँ देखाएको थिएन, पहिला अपडेट भएको थिएन। हामी चाहिँ सिधै EOERS हान्ने बित्तिकै हामीलाई चाहिँ अर्को डकुमेन्ट अर्को चाहिँ साइटमा चाहिँ सिधै रिडाइरेक्ट गर्थ्यो होइन। त्यहाँबाट चाहिँ हामीले डाइरेक्टली आफ्नो अकाउन्ट क्रिएट गर्न सकिन्थ्यो। हजुरले अब पहिला चेक गरेको साथीहरूलाई थाहा छ त्यो कुराहरू। अनि अहिले चाहिँ अब यो बिचमा चाहिँ अहिले नर्मली यो चाहिँ epsnepal.gov.np भनेर यो साइट आइरहेको छ है त। जब तपाईँले EOERS dot हजुरले हान्नुहुन्छ भने र नर्मल्ली हजुरलाई चाहिँ यस्तो इन्टरफेस देखाइरहेको छ भने हजुरले चाहिँ अब यो लिङ्कहरू यो चाहिँ खास एक्चुअली हो कि होइन, लेजिट हो कि होइन, यो चाहिँ हामीलाई पनि थाहा छैन होइन। अब मैले पर्सनल्ली गएर यो पेजमा चाहिँ मैले पहिला यो पेज खोल्दाखेरि अथवा यो साइट खोल्दाखेरि चाहिँ मैले यहाँ गएर केही कुराहरू चाहिँ हेरेको थिएँ यसको बारेमा।
र नम्बर पनि शाखाकै हालेको थियो र प्लस अबाउट सेक्सनमा चाहिँ अरू पनि शाखाकै थियो, मेबी हुनसक्छ होइन। तर अहिले नै हजुर आत्तिएर यो लिङ्कमा गएर आइडी क्रिएट गर्न थाल्नु होला। आइडी क्रिएट गर्नुपर्ने त्यस्तो जरुरी छैन, नआत्तिनु होला। र पक्कै पनि मलाई जहाँसम्म लाग्छ साइटमा केही प्रब्लम आएर नै यो चाहिँ भइरहेको छ र अब नर्मल्ली हामीले अफिसियली वेबसाइट चाहिँ अहिले खुलिरहेको अवस्था चाहिँ छैन है त, त्यो कुरा बुझ्नु होला। जस्ट मैले हजुरलाई दिन चाहेको इन्फर्मेसन के हो भन्दा तपाईँले चाहिँ म आइडी क्रिएट गर्छु भन्ने चक्करमा अहिले आत्तिएर चाहिँ अन्त्य आइडी क्रिएट गर्नु होला अथवा तपाईँको डकुमेन्टहरू लिक होला के होला होइन। अब यो खास हामीले पछि पनि फेरि चेक गर्नुपर्ने हुन्छ कि अफिसियल्ली हो कि होइन। पछि फेरि अब अफिसियल्ली हो भने चाहिँ अफिसियल्लीबाट नै नोटिस आउला होइन, केहीको थ्रुबाट आउला अथवा केहीको माध्यमबाट चाहिँ हामीले बुझिएला। सो अहिले भन्ने हो भने यी साइटहरू चाहिँ चलेको अवस्था पनि छैन र लगभग 2-3 दिन भयो डाउन नै भइरहेको छ होइन। कोरिया शाखाको सर्भर चाहिँ डाउन नै भइरहेको छ र अफिसियल्ली साइट त बन्द नै छ। र त्यसै गरी पहिला जुन मेथडले हजुरलाई चाहिँ मैले सिबिटीको इक्जाम फर्म फिलअप गर्दाखेरि हामीले चाहिँ नर्मल्ली कहाँबाट भर्न सकिन्छ अथवा आइडी कताबाट क्रिएट गर्ने भन्ने कुरा त हजुरलाई सिकाएको थिएँ होइन। अब त्यो चाहिँ हजुरले त्यही सोचेर फेरि अर्को युबिटीको आइडी क्रिएट गर्छु भनेर लाग्नु होला, तर त्यो नगर्नु होला। र तपाईँलाई यो सबै कुरा आइसकेपछि पक्कै हजुरलाई इन्फर्मेसन मैले दिने नै छु। त्यसको लागि भनेको हजुरले हाम्रो च्यानल अहिले नै सब्सक्राइब गर्नुहोला र त्यसैको छेउमा रहेको बेल आइकनलाई अल अप्सनमा राख्नुहोला। र अब अहिले भन्ने हो भने जस्ट हजुरले यति बुझ्नुहोस् कि वेबसाइटले काम गरिरहेको छैन होइन, अब वेबसाइट डाउन छ र प्लस हामीले आइडी क्रिएट गर्ने वेबसाइट पनि चेन्ज भएको छ। त्यो वेबसाइट पहिला हामीले जुन वेबसाइटबाट ओपन गर्थ्यौँ त्यो वेबसाइट छैन अहिले है त। तपाईँले नर्मल्ली पहिला चाहिँ EOURS हान्नुहुन्थ्यो भने यहाँ टपमा चाहिँ अर्को एउटा इन्टरफेस देखाउँथ्यो होइन। अब अहिले चाहिँ त्यो छैन, अहिले चेन्ज भएर अर्को आइरहेको छ। त्यो हजुरले चाहिँ अब बुझ्नु पर्यो है त, त्यो बुझ्नु होला। अहिले हतारमा चाहिँ केही काम पनि नगर्नु होला। तपाईँलाई आइसकेपछि पर्मानेन्टली सबै कुरा भइसकेपछि फेरि साइट चलिसकेपछि र तपाईँलाई केही इन्फर्मेसन त्यस्तो आयो भने फेरि मैले अर्को भिडियो पक्कै बनाउने छु। त्यसको लागि हजुरले हाम्रो च्यानल भिजिट गर्नु पर्यो र हाम्रो भिडियो भएका कुराहरू अथवा त्यो भिडियोमा भएका र च्यानलमा भएका सबै भिडियोहरू चाहिँ राम्रोसँग हेर्नु पर्यो, बुझ्नु पर्यो फर्स्ट अफ अल होइन। त्यो कुरा बुझिसकेपछि मात्र बल्ल कमेन्ट गर्नु पर्यो है त। सो त्यति नै भन्न चाहन्छु हजुरलाई। जस्ट यो इन्फर्मेसन हो र यो इन्फर्मेसन सबैले जान्न जरुरी छ, बुझ्न जरुरी छ। त्यसको लागि हजुरले यो इन्फर्मेसनलाई चाहिँ सेयर गर्नु होला है त, भिडियो सेयर गर्नु होला, अरू धेरै साथीहरूमा भिडियोलाई पुऱ्याउनु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, फर्स्ट टाइम भिजिट गर्नुभएको छ भने अहिले नै सब्सक्राइब गरिहाल्नु होला। तपाईँलाई नेक्स्ट टाइम फेरि यस्तै टाइपको भिडियो चाहिन्छ भने मात्र है, नत्र हजुरले सब्सक्राइब गर्नु पनि पर्दैन होइन, त्यो तपाईँको इच्छा भयो। र मेरो सिद्धान्त हो कि तपाईँलाई चाहिँ लेजिट इन्फर्मेसन दिने र राम्रो कुराहरू चाहिँ हजुरलाई सेयर गर्ने मेरो एउटा कर्तव्य पनि हो। सो त्यो भएर चाहिँ मैले यस्ता कुराहरू नर्मल्ली बनाइरहेको हुन्छु। हजुरले च्यानल भिजिट गर्नुभएको छ भने पक्कै पनि बुझ्नुभएको छ। यदि भिजिट नगर्नेलाई त थाहा छैन, अबबाट नै हजुरले थाहा पाउन चाहनुहुन्छ भने च्यानल राम्रोसँग भिजिट गर्नुहोला। ओके, ल फर्स्ट अफ अल अब यो कुरा चाहिँ हजुरलाई मैले यति नै जानकारी गराउन चाहेँ। र अब यो साइट यदि खुलेछ भने खुल्ने बित्तिकै फेरि पक्कै साइट खुलेको छ भनेर अपडेट पक्कै गराउनेछु। यदि भिडियो भयो भने चाहिँ भिडियो, नत्र चाहिँ पोस्टबाट नि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ हजुरले। नर्मली मैले धेरै कुराहरू पोस्ट पनि गरिरहेको हुन्छु, पोस्टहरू पनि भिजिट गर्न सक्नुहुन्छ है त। ओके, ल आजको भिडियोमा रहेर चाहिँ मेनली यिनै कुराहरूको बारेमा जानकारी दिन चाहेँ। सो आशा छ भिडियो पक्कै पनि हेल्पफुल भयो होला। यदि साँच्चीकै हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नुहोला अनि नबुझेको कुरा कमेन्टमा चाहिँ भन्न सक्नुहुन्छ। तपाईँले यो भिडियो हेर्नुभयो र केही पनि बुझ्नु भएन भने कमेन्टमा भन्नुहोला, फेरि त्यही कमेन्टलाई लिएर मैले अर्को भिडियो पक्कै बनाउने कोसिस गर्नेछु। त्यतिन्जेलको लागि च्यानल भिजिट गर्दै गर्नुहोला। के ल अब आज चाहिँ मैले यति नै भन्न चाहेँ। फेरि नेक्स्ट टपिकको साथ पक्कै आउनेछु। त्यतिन्जेलको लागि सबैजनालाई best of luck and bye bye.